सामु आजको बार बेला, आजको राशिफल अनि आजको पञ्चाङ्ग लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1939 विक्रम सम्वत 2074 साल वैशाख 28 गते बिहिबार, तदनुसार 2017 को मे 19 तारिक ज्येष्ठ कृष्ण पक्ष प्रतिपदा तिथि भोलि बिहान 4:12 सम्म, उपरान्त द्वितीय तिथि विशाखा नक्षत्र दिउँसोको 4:35 सम्म, उपरान्त अनुराधा नक्षत्र बरियान योग दिउँसोको 4:30 सम्म, उपरान्त परिघ योग बालवकरण आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमा आज तुला राशिमा बिहानको 9:58 सम्म, उपरान्त वृश्चिक राशिमा जानुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर बिहानै गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने बिहानको यात्रा पश्चिमसितै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने दिउँसो पख अथवा साँझ पखको यात्रा गर्दै हुनुहुन्छ भने चन्द्रमा उत्तरतिर जानुहुने भएकोले उत्तरको यात्रा सिधै जुर्ने देखिन्छ। यात्रा यसरी गर्नुहोला। आजको बार बेलामा शुभ बेला बिहानको 5:21 देखि 7:01 सम्म रहने भएकोले शुभ बेलामा महत्त्वपूर्ण कामहरू निम्ताइ सक्नुहोला। त्यसपछि रोग बेला चल्नेछ 7:01 देखि 8:41 सम्म कुनै पनि शुभ कामहरू जोड्दैन। त्यस्तै उद्योग बेलामा 8:41 देखि 10:20 सम्म पनि कुनै पनि शुभ कामहरू जोड्दैन। त्यस्तै चर बेला चल्नेछ 10:20 देखि 12 बजीसम्म चर बेलामा कुनै पनि शुभ कामहरू नगर्नुहोला। त्यसपछि लाभ बेला चल्नेछ 12 बजेदेखि 1:40 सम्म, 12 बजेदेखि 1:40 तपाईँलाई अत्यन्त शुभ समय रहेकोले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि अमृत बेला आजको सर्वोत्तम बेला जुन 1:40 देखि 3:20 सम्म रहने भएकोले यो बेला तपाईँले महत्त्वपूर्ण कामहरू निम्त्याउनु भयो भने सजिलै सम्पादन हुनेछन्। त्यसपछि काल बेला चल्नेछ 3:20 देखि 5 बजीसम्म, त्यो चाहिँ काल बेलामा शुभ कामहरू सुरु नगर्नुहोला। त्यस्तै शुभ बेला चल्नेछ 5 बजेदेखि 6:39 सम्म, यो पनि अत्यन्त शुभ समय हो, तपाईँले शुभ कामहरू यो बेला शुभ गर्न सक्नुहुने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि, आज चन्द्रमा बिहान 9:58 सम्म तुला राशिमा, त्यसपछि वृश्चिक राशिमा जानुहुने भएकोले मेष राशिका लागि पहिला सप्तम स्थान र दिउँसो चाहिँ अष्टम स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले बिहान ग्रहले साथ दिने, आँटेको काममा सफलता मिल्ने, प्रेम प्रसङ्गमा पनि तपाईँको लागि आज अत्याधिक लाभ हुने, व्यावसायिक मित्रको लागि साह्रै सुखद समय रहेको छ बिहानी पख भने। दिउँसोको पख तपाईँलाई स्वास्थ्यमा अचानक समस्या देखाउन सक्छ, कामहरू असफल हुने देखिन्छ, तपाईँलाई लक्ष्यमा पुग्न असफलता, मानसिक चिन्ता बढ्ने योग पनि रहेकोले समय राखेर अगाडि बढ्नुहोला। वृष राशि, वृष राशिको बिहान छैटौँ स्थान र दिउँसो सातौँ स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। यस्तो चन्द्रमाले बिहानको समय शत्रुले आफूलाई परास्त गर्दा काममा असफल भएर पाइलाहरू अगाडि नबढ्ने देखिन्छ। तपाईँको आज समस्याको दिन रहेको छ, मनोबलहरू घट्ने देखिन्छ भने दिउँसो पख भने तपाईँको लागि उचित समय रहेको छ। व्यापारिक मित्रको लागि शुभ समय छ, प्रेम प्रसङ्गका लागि शुभ समय देखिन्छ, वैवाहिक चर्चाको लागि आनन्द पनि देखिन्छ। त्यस्तै मनोबल बढ्नेछ, निर्णायक शक्तिहरू बलियो हुनेछन्, मनके दान कमाउने अवसरहरू जुट्ने देखिन्छ। मिथुन राशि, मिथुन राशिको बिहान पञ्चम स्थान, दिउँसो छैटौँ स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। बिहान बौद्धिकता बढ्नेछ, पढाइमा सफलता मिल्नेछ, तपाईँलाई मानसिक प्रसन्नता बढ्नेछ, विश्वास गरेकाले साथ दिनेछ भने दिउँसो पख शत्रु बढ्ने देखिन्छ, काममा असफलता, तपाईँलाई दिउँसो भए प्रतिपक्षीबाट तपाईँलाई बाधा हुने देखिने भएकोले संयम राखेर अगाडि बढ्नुहोला। कर्कट राशि, कर्कट राशिको बिहान चतुर्थ स्थान, दिउँसो पञ्चम स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। बिहान भेटघाटका अवसरहरूमा नयाँ मित्रता गाँसिने देख्ने योग रहेको छ। पारिवारिक भेटमा रमाउने अवसरहरू जुट्नेछ। तपाईँको आज बिहानी पक्ष समय राम्रो छ भने दिउँसो पक्ष तपाईँको सन्तान पक्षबाट शुभ समाचारहरू मिल्ने देखिन्छ। तपाईँको इमान्दारिताको सही मूल्याङ्कन हुनेछ, तपाईँको मनोबल बढ्नेछ, बौद्धिक क्षमताको कदर हुने देखिन्छ। दिउँसो पक्ष शुभ दिन रहेको छ। सिंह राशि, सिंह राशिको बिहान तृतीय पराक्रम स्थान र दिउँसो चतुर्थ स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। बिहान बोलीको प्रभावले मनोबलहरू बढाउने देखिन्छ, काममा सजिलै सफलताहरू मिल्ने, पराक्रम वृद्धि हुने, अरूले प्रशंसा गर्ने दिन रहेको छ भने दिउँसो पक्ष तपाईँको पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछ, शारीरिक स्फूर्ति बढ्नेछ, तपाईँलाई गाडी वाहन, घर वाहनको सुख पनि देखिन्छ। आज शुभ दिन रहेको छ। कन्या राशि, कन्या राशिको बिहान वाणी स्थान र दिउँसो पराक्रम स्थानमा चन्द्रमा हुनुहुन्छ। कुरा काट्नेहरूले लाई परास्त गर्दै तपाईँको बोलीको प्रभाव बढाउन सक्नुहुने देखिन्छ बिहानी समय भने दिउँसोको समय पराक्रम वृद्धि, तपाईँको क्षमताको सबै मूल्याङ्कन हुने देखिन्छ, धनलाभहरू हुनेछन्। आज तपाईँले गरेका प्रयासहरू सहज रूपमा सम्पादन हुने दिन रहेका छन्। तुला राशि, तुला राशिको बिहान शिरबाट र दिउँसो वाणी स्थानमा भवनशील चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमाले शारीरिक स्फूर्ति बढाउनेछ, विश्राम पोषण प्राप्ति हुनेछ, मानसिक उत्साह बढ्नेछ, सबै अप्ठ्याराहरू सजिलै किनारा लाग्नेछन् भने दिउँसो पक्ष भनेकी धनागमको योगहरू पनि बनेको छ। बोलीको प्रभाव बढ्नेछ, तपाईँको बोलेर आज प्रशस्तै आफ्नो पक्षमा आजको दिन जुटाउन सक्नुहुने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको बिहान द्वादश स्थान र दिउँसो लग्न स्थानबाट भवनशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँलाई सजिलै धनका स्रोतहरू हात नपर्ने, खर्च बढ्ने, मानसिक चिन्ता बढ्ने, तपाईँलाई झुटा आरोप लाग्ने देखिन्छ। बिहान संयम राख्नु र दिउँसो भने तपाईँको लागि शिरबाट भसेल चन्द्रमाले तपाईँलाई शारीरिक स्फूर्ति बढ्नेछ, सोचेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्, तपाईँलाई यात्राको अवसरहरू देखिन्छ। भोज भतेरमा तपाईँलाई निमन्त्रणा आउन सक्छ। आजको दिन शुभ दिन रहेको छ। धनुराशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा बिहान र दिउँसो चाहिँ खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान प्रशस्त लाभ गर्ने, धन कमाउने अवसरहरू जुट्नेछ। वैदेशिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ। अरूले मान सम्मान गर्नेछन्, राज्यले उच्च सम्मान गर्नेछ भने दिउँसो पख खर्च बढेर विवाद बढ्ने, तपाईँलाई झुटा आरोपहरू लाग्ने, काममा बाधा अवरोध आउने, मानसिक चिन्ता बढ्ने भएकोले संयम राखेर अगाडि बढ्नुहोला दिउँसो पख। मकर राशिको बिहान कर्मस्थान, दिउँसो लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सामाजिक कार्यमा सुधार आउनेछ, भाग्यले साथ दिनेछन्। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सफल तथा सार्थक सिद्ध हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ। दिउँसो पख हुने भनेको लाभ गर्ने अवसरहरू जुट्नेछ। यात्राको योग पनि बन्नेछ। तपाईँलाई शुभ दिन रहेको छ। कुम्भ राशिको बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै भाग्यले साथ दिनेछन्। धर्ममा रुचि बढ्नेछ। तपाईँलाई आज बिहान धार्मिक कृत्यको सहभागिता उचित देखिन्छ भने दिउँसो पख कर्म वृद्धिको दिन रहेको छ। आज कर्मठ दिन रहेको छ। मनोबल बढ्नेछ, काममा सुधार आउनेछ। तपाईँको शारीरिक स्फूर्ति पनि बढ्नेछ। आज तपाईँलाई कर्मठ दिन रहेको छ दिउँसो पख। मीन राशिको बिहान अष्टम स्थान, दिउँसो नवम स्थान भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै तपाईँको लागि स्वास्थ्यमा समस्याहरू देखिराख्न सक्छ। बिहान चाहिँ इष्टदेवताको मनन गरेर अगाडि बढ्नुहोला भने दिउँसो पखको समय तपाईँको भाग्य वृद्धि हुने दिन रहेको छ। तपाईँले धार्मिक कृत्यमा, सामाजिक कार्यमा तपाईँको सहभागिता आज उचित देखिन्छ। दिउँसो भने तपाईँलाई धेरै शुभ समय रहेको छ। अन्य दिन पनि यहाँको राशिफल बाह्र बेला अनि पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।